Hi guys, welcome to my channel. आज चाहिँ म तपाईलाई किनिमाको अचार बनाएर देखाउँछु है, खानासँग खाने। सो यो चाहिँ एकदम सिम्पल छ। किनिमा अनि खोर्सानी अनि अदुवा र लसुनको पेस्ट अनि ग्रिन लिफी है, त्यो चाहिँ जुन भए पनि हुन्छ, लाइक धनियाँ भए पनि हुन्छ। यो चाहिँ छेपी लिएको अनि टमाटर छ। यसको चाहिँ केही धेरै मसला हुँदैन, बस यतिमै हुन्छ, किनभने किनिमा एक मसला हो, त्यही भएर। डल्ले खोर्सानी बेस्ट है। अनि यो चाहिँ हाम्रो प्रडक्ट है किनिमा, 100 ग्राम, जस्ट 100, ए 200 ग्राम, जस्ट 100 रुपिस है। ल अब सुरु गरौँ। थोरै तेलमा पनि बन्छ, थोरै तेल हालौँ। यो चाहिँ किनिमा भुट्नुलाई फर्स्टमा चाहिँ यसलाई स्लाइटली रोस्ट गर्नुपर्छ। अलमोस्ट रोस्ट भइसक्यो। अब यसलाई चाहिँ बाहिर निकाल्ने अनि त्यसमै अदुवा र लसुन फुराउने एकछिन। यो चाहिँ एकदमै सिम्पल छ है बनाउनु, अनि भातसँग खानु एकदमै मिठो हुन्छ। ल मैले टमाटर हालेँ, नुन, यसको मसलै भनेको नुन बेसार मात्रै हो, अनि चिल्ली। एकछिन फ्राई गरिसकेपछि म यो डल्ले खोर्सानी पनि हाल्छु। डल्ले खोर्सानीले चाहिँ एकदमै स्वाद ल्याउँछ। यो चाहिँ जस्ट लाइक लोकल हो नि त, त्यही भएर। अनि मैले किनिमा हालेँ। यसलाई मजाले फ्राई गरेर, मतलब धेरै फ्राई गर्नु पर्दैन, एकछिन फ्राई गर्ने। त्यो सबै मसलासँग त्यही म्यारिनेट भइसकेपछि चाहिँ त्यो ग्रिन लिफी हाल्छु। यसमा चाहिँ जुनै पनि हुन्छ, त्यो सौँफ पत्ता पनि हुन्छ, अनि धनियाँ अनि चाहिँ छेपी, अनि थोरै पानी लगाएर एकछिन फ्राई गर्ने। यो चाहिँ एकदमै क्यामेरा स्लो भएको छ है, मोबाइल तातिएर चाहिँ स्लो भएको, मैले चाहिँ गरेको होइन। अब चाहिँ 5 मिनट चाहिँ छोपेर पकाएँ एन्ड then almost भइसक्यो। यो चाहिँ साँच्चै सायद 3 चोटि भनिसकेँ है, I mean भन्दैछु योसँग 3 चोटि। खानासँग चाहिँ एकदमै मिठो हुन्छ क्या, अनि खाना चाहिँ त्यो हुन्छ नि बुर्र परेको, त्योसँग एकदमै मिठो हुन्छ है। Thank you for watching guys. You can also try and have with your hot rice. Thank you.